आजको सुपर ओभर विराटनगर भर्सेस पोखरा एभेन्जरको बीचमा सन्दीप लामिछाने विराटनगरबाट, म यो टिमको क्याप्टन हुँ, बस हुँ, म फर्स्ट, म फर्स्ट भनेर आफै सुपर ओभरमा फाल्न गएँ। नेक्स्ट सिजनमा म चान्स पाउँछु कि पाउँदैन भनेर यही सिजनमा विराटनगरलाई म फिनिस गर्छु भनेर फिनिस गरिदिएँ विराटनगरलाई। यो एनपिएलको केही साइड इफेक्ट्सहरू फ्यानहरूको बिचमा कमेन्ट्सहरू कस्तो कस्तो आइरहेको छ। कालो भिएस गोरो सोसल मिडियासम्म सीमित छैन, ग्राउन्ड लेभलमा नै फाइट परिरहेको छ। यो एनपिएलले गर्दा जनताहरू, खास गरेर क्रिकेटको फ्यान्सहरू डिभाइडेड भएका छन्। पहिला नेताहरू भोटको लागि नेप्लिजहरूलाई डिभाइडेड गर्थे, अहिले एनपिएलमा जनताहरू आफै डिभाइड भएर एक अर्कालाई गाली गरिरहेछन्। रूप रङ जाति पोसाकको नाममा हेप्ने, मजाक उडाउने जस्ता कार्यहरू हामी सोसल मिडियामा हेरिरहेका छौँ। यहाँ कोही पनि भिक्टिम छैन। जब जब जसलाई मौका मिलिरहेको छ एक अर्कालाई गाली गरिरहेछन्, हेपिरहेका छन्। बस धेरै भयो नेतैती। अब एनपिएलको अपडेट। जस्तै विराटनगरलाई सन्दीप लामिछानेले आज फिनिस गरिदिए, यो सिजन नै फिनिस गरिदिए विराटनगरलाई। त्यस्तै आज काठमाडौँ गोर्खा भर्सेस जनकपुर बोल्ट्सको म्याच थियो र काठमाडौँ गोर्खाले जम्मा 100 रन प्लस बनाउन सक्यो। यता जनकपुरबाट एकदम प्रयास भयो कि आज जनकपुरलाई पनि फिनिस गरिदिने। आसिफ शेख र अनिल शाहले भरपुर कोसिस गरे फिनिस गर्नको लागि जनकपुरलाई, तर दुर्भाग्यवश जिम निसम आएर काठमाडौँ गोर्खालाई नै फिनिस गरिदिए। आफ्नो तडक्ता धडक्ता पारीले गर्दा जिम निसमले जनकपुरलाई फिनिस हुनुबाट बचाए र साथमा प्लेअफसम्मको बाटो खोलिदिए। र आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।